नमस्कार सबैजनालाई, आजको यस क्लासमा हजुरहरूलाई स्वागत छ। र आजको यस क्लासमा हामी पढ्छौँ क्लास 9 को म्याथमेटिक्स अन्तर्गत पर्ने च्याप्टर 2 जुन ट्याक्सेसन रहेको छ। र यो ट्याक्सेसनको बारेमा आज हामी चर्चा गर्छौँ। र सबभन्दा पहिला हामीले के बुझ्नुपर्छ, ट्याक्सेसन भनेको के हो। अब ट्याक्सेसन भन्नाले हामी के बुझ्छौँ कि ट्याक्सेसन भनेको कर प्रणाली। अब कर प्रणाली भनेको के हो भने हाम्रो देशको सरकारले वा कुनै पनि देशको सरकारले आफ्नो राज्यभित्र बसोबास गर्ने व्यक्ति वा त्यहाँ सञ्चालित संस्थाहरूको आम्दानीमा कति प्रतिशत कर लगाउने र त्यसबाट कर लगाउने र असुल गर्ने सम्पूर्ण प्रक्रियालाई हामी के भन्छौँ, कर प्रणाली। अब यो कर प्रणाली तपाईको लागि नयाँ हुन सक्छ, किनभने आजसम्म तपाईले पढ्नु भएको थिएन है। अब किनभने 8 क्लासहरूमा यो कोर्स कुनै कोर्समा चाहिँ दिएको छैन, त्यसकारणले तपाईको लागि नयाँ हुन सक्छ। र नयाँको साथसाथै नयाँ उमङ्गको साथसाथै हामी पढौँ। र यो च्याप्टर भनेको अति नै सजिलो छ। र यसको अब म ढिला नगरिकन यसको डाइरेक्ट अब टपिकमा जान्छु। सबभन्दा पहिला हामीले यसमा पढ्नुपर्ने भनेको ट्याक्स। सबभन्दा पहिला हामीले बुझौँ ट्याक्स भनेको के हो। ट्याक्स भनेको के हो भने एउटा कम्पलसरी पेमेन्ट हो, तिर्नै पर्ने है, नतिरी नहुने कम्पलसरी पेमेन्ट हो। र त्यो कम्पलसरी पेमेन्ट कसले गर्छ? यहाँ बसोबास गर्ने इन्डिभिजुअल व्यक्ति वा संस्थाहरूले तिर्छ। र त्यो कसलाई तिर्छ भने गभर्मेन्टलाई। अनि तिर्ने बेलामा कुनै पनि बेनिफिट नखोजिकन, कुनै पनि आर्थिक लाभ नखोजिकन यो तिर्ने गर्छ है। यसलाई कसरी लेखेको छ यहाँ हेरौँ। Tax is a compulsory payment भनेको ट्याक्स भनेको एउटा कम्पलसरी पेमेन्ट हो जुन made by individuals and organization, जुन कसले तिर्छ? इन्डिभिजुअल र अर्गनाइजेसनले तिर्छ। अनि कसलाई तिर्छ? गभर्मेन्टलाई तिर्छ without receiving any direct benefit in return भनेको कुनै किसिमको फाइदा, डाइरेक्टली फाइदा नलिने हिसाबले चाहिँ यसले तिर्छ है। अब कसले तिर्छ? इन्डिभिजुअल व्यक्तिहरूले तिर्छ। कसलाई तिर्छ? गभर्मेन्टलाई तिर्छ। अनि त्यो तिर्ने कम्पलसरी पेमेन्ट नै के हो? ट्याक्स हो। अनि यो ट्याक्स के को आधारमा तिरिन्छ भने आम्दानीको आधारमा, इन्कमको आधारमा चाहिँ सरकारलाई तिरिन्छ है। इन्डिभिजुअल व्यक्ति वा संस्थाहरूको इन्कमको आधारमा सरकारलाई तिरिन्छ। अब यहाँ यसको ट्याक्स, अब ट्याक्स त लिन्छ तर के को लागि लिन्छ? सरकारले ट्याक्स त लिन्छ तर के को लागि लिन्छ? हेर्नुहोस्, के को लागि लिन्छ भने अब बिल्ड्स रोड्स एन्ड ब्रिज भनेको रोड बनाउन र ब्रिजहरू बनाउनको लागि लिन्छ। अनि त्यसपछि provide education and health service भनेको हाम्रो सरकारी स्कुलहरूमा फ्रीमा एजुकेसन दिन्छ एजुकेसनको लागि, र हस्पिटलहरूमा पनि हेल्थ सर्भिस पनि हामीलाई फ्रीमा दिन्छ, त्यसको लागि ट्याक्स चाहिन्छ है। अनि त्यसपछि maintains peace and security, शान्ति सुरक्षा कायम गर्नको लागि यहाँ पुलिसहरू खटाइएको छ। र हामी बोर्डरमा हेर्छौँ, बोर्डरमा हाम्रो आर्मीहरू छ, आर्मीहरूले हामीलाई सेक्युरिटी दिन्छ र पुलिसले पनि हामीलाई सेक्युरिटी दिन्छ। र पिस एन्ड सेक्युरिटी मेन्टेन गर्नको लागि। अर्को सपोर्ट्स नेसनल डेभलपमेन्ट। अब नेसनल डेभलपमेन्ट यो राज्यको डेभलपमेन्टको लागि, विकासको लागि चाहिँ कर चाहिन्छ। अनि त्यसपछि क्रिएट इम्प्लोइमेन्ट अपर्च्युनिटी, अब रोजगारीको अवसर क्रिएसन गर्नको लागि पनि हामीलाई के यो ट्याक्स चाहिन्छ है, ट्याक्स चाहिन्छ। अब यहाँ हामीले बुझ्यौँ ट्याक्स भनेको के हो अनि इम्पोर्टेन्स अफ ट्याक्स भनेको के हो। अब हामी अर्को पढ्छौँ टाइप्स अफ ट्याक्स भनेको ट्याक्सको पनि प्रकार छ। अब ट्याक्सको प्रकारमा हामी हेर्छौँ भने यहाँ दुई किसिमको ट्याक्स हुन्छ, एउटा डाइरेक्ट ट्याक्स र अर्को इन्डाइरेक्ट ट्याक्स। डाइरेक्ट ट्याक्स भनेको के हो भने जुन व्यक्तिले ट्याक्स तिर्नुपर्ने त्यो व्यक्तिले स्वयं सरकारलाई वा सरकारी अफिस जुन ट्याक्सको लागि रिस्पोन्सिबल छ त्यो अफिसलाई गएर डाइरेक्टली जसको ट्याक्स तिर्नुपर्ने त्यसले नै ट्याक्स तिर्छ भने त्यसलाई हामी के भन्छौँ? Direct tax. अनि इन्डाइरेक्ट ट्याक्स भनेको तिर्ने अरूले तिर्छ ट्याक्स, एक्चुअलमा तिर्छ ट्याक्स अरूले र उसको साटो अर्को अरूजनाले तिर्दिन्छ भने त्यो भनेको इन्डाइरेक्ट ट्याक्स। अब यहाँ डाइरेक्ट ट्याक्समा हामीले के बुझ्छौँ? Paid directly to the government भनेको यो डाइरेक्ट ट्याक्स हुन्छ नि, डाइरेक्टै गभर्मेन्टलाई तिरिन्छ, डाइरेक्टै है। अनि त्यसपछि यसमा के छ, can not be shifted to another person भनेको यो डाइरेक्ट ट्याक्सलाई चाहिँ अर्को व्यक्तिमा चाहिँ सार्न सकिँदैन है, सार्न सकिँदैन। अब यसमा हामी यसको इक्जाम्पल, डाइरेक्ट ट्याक्सको इक्जाम्पल दुईटा लिएका छौँ यहाँ। एउटा छ इन्कम ट्याक्स। इन्कम ट्याक्स भनेको आम्दानीमा चाहिँ ट्याक्स लगाइन्छ, आम्दानीमा ट्याक्स तिर्नुपर्छ, त्यसलाई भन्छौँ इन्कम ट्याक्स। अर्को भनेको प्रोपर्टी ट्याक्स। प्रोपर्टी ट्याक्स भनेको हाम्रो सम्पत्तिमा तिर्ने ट्याक्स, जस्तै कि हामी जग्गाहरू खेतहरूमा बाँकी तिर्छौँ नि, त्यो बाँकी भनेको पनि तपाईँको डाइरेक्ट ट्याक्स, तपाईँले नै गएर तिर्नुपर्छ, त्यो अरू व्यक्तिले चाहिँ तिर्दिँदैन। त्यो बाँकीहरू पनि तपाईँको के भयो, प्रोपर्टी ट्याक्सहरू, प्रोपर्टी ट्याक्स अन्तर्गत त्यो पर्छ। भनेको डाइरेक्ट ट्याक्स भनेको हामी निष्कर्षमा के बुझ्न सक्छौँ, डाइरेक्ट ट्याक्स भनेको त्यस्तो ट्याक्स हो जुन अरू व्यक्तिमा सार्न सकिँदैन, जुन व्यक्तिको ट्याक्स तिर्नु पर्ने छ त्यही व्यक्ति स्वयं गएर ट्याक्स अफिसमा तिर्छ भने त्यसलाई हामी के भन्छौँ, डाइरेक्ट ट्याक्स। अर्कोतर्फ छ हाम्रो इन्डाइरेक्ट ट्याक्स। अब इन्डाइरेक्ट ट्याक्स भनेको के हो? इन्डाइरेक्ट ट्याक्स भनेको अरूको ट्याक्स अरूले पनि तिर्न पाउने क्या, अरूले कलेक्सन गरेर अरूको ट्याक्स अरूले। जस्तै कि यहाँ के छ, कलेक्टेड थ्रु सेलर्स भनेको यो ट्याक्स भनेको इन्डाइरेक्ट ट्याक्स के हुन्छ, सेलरले चाहिँ कलेक्ट गर्छ त कोबाट त सामानहरू बेच्दाखेरि के गर्छ, सेलरले कस्टमरहरूबाट कन्ज्युमरहरूबाट के गर्छ, ट्याक्स कलेक्सन गर्छ। अनि त्यो सेलरले के गर्छ, जति कलेक्सन गरेको ट्याक्स हुन्छ त्यो ट्याक्स गएर गभर्मेन्टलाई तिर्दिन्छ। त भनेको कन्ज्युमर लियो कोबाट, कन्ज्युमरबाट ट्याक्स लिन्छ अनि त्यो ट्याक्स के गर्छ, सरकारलाई गएर तिर्दिन्छ। त त्यसलाई हामी इन्डाइरेक्ट ट्याक्स भन्छौँ है। मेनली यो के हुन्छ, कलेक्सन गर्ने भनेको सेलरले नै यो ट्याक्स कलेक्सन गर्छ अनि त्यो ट्याक्स कसले तिरेको हुन्छ, कन्ज्युमरले तिरेको हुन्छ है। अब यसको इक्जाम्पल हामी हेर्दाखेरि, अब इक्जाम्पलमा हामी हेर्छौँ भ्यालु एडेड ट्याक्स, जसलाई हामी भ्याट भन्छौँ। भ्याट भनेको इन्क्लुसिभ हुन्छ है, भनेको तपाईँको के हुन्छ, हरेक थोकमा जुन हामीलाई लाग्दैन ट्याक्स तिरेको छौँ तर हामी ट्याक्स तिरिरहेका हुन्छौँ, जस्तै खानेकुराहरूमा हैन, अनि त्यसपछि तपाईँ लाउने कुराहरू लुगाहरूमा इन्क्लुडिङ ट्याक्स हुन्छ के। तपाईँ जुनसुकै कुरा यता किन्दाखेरि त्योमा चाहिँ ट्याक्स लागेकै हुन्छ। जस्तै कि मोबाइल फोन, ल्यापटप हैन, कम्प्युटरहरू तपाईँ किन्नुभयो भने त्यहाँ के हुन्छ, इन्क्लुसिभ ट्याक्स। त्यो ट्याक्स चाहिँ जोबाट हामी किन्छौँ त्यसलाई नै हामी तिरिदिया हुन्छौँ, ट्याक्स जोडेरै त्यति लिन्छ। जस्तै कि उदाहरणको लागि मानौँ कुनै सामानको बिक्री मूल्य छ 100 रुपियाँ, अनि अब 100 रुपियाँ त सेलरले लिन्छ, 100 रुपियाँ सेलरले लिन्छ, अनि सरकारले के भन्छ, यसमा चाहिँ 13% थपेर लिनु है, 13% थपेर लिनु भनेको एक सयमा अब एक सयको 13% हुन्छ भने 13% भनेको 13 रुपियाँ। अब 13 रुपियाँ चाहिँ भ्याट छ, यो भिएटी भ्याट, अब भ्याट छ, यो 13 रुपियाँ भनेको भ्याट हो जुन चाहिँ सेलरलाई भनिदिन्छ सरकारले, तिमी कलेक्सन गरेर राख्नु अनि तिमीसँग म लिइहाल्छु, तिमी मलाई दिनुस्। त भनेको यहाँ यसको प्राइस कति भयो, 113 रुपियाँ। अब मानौँ 100 रुपियाँमा पाउने सामान चाहिँ अब सरकारले कर लगाएको कारणले 113 रुपियाँ हुन गयो, तर हामीलाई थाहा छैन, हामीलाई दोकानदारले के भन्छ, 113 रुपियाँ दाम छ, 113 रुपियाँ, यो भन्दैन कि तपाईँले 13 रुपियाँ चाहिँ भ्याट तिरिराख्नु भएको छ, कर हो त्यो, त्यो भन्दैन, डाइरेक्टली भन्छ कि 113 रुपियाँ चाहिँ दाम छ यो सामानको, अनि हामी तिर्छौँ, हामीलाई थाहा पनि हुँदैन कि त्यो ट्याक्स हामी तिर्यौँ कि तिरेन है। त यो भ्याट भनेको इन्क्लुसिभ हुन्छ, त्यो भनेको सामानहरूमै के गरेको हुन्छ, एड गरेको हुन्छ। अर्को भनेको कस्टम ड्युटी। कस्टम ड्युटी भनेको कुनै अर्को देशबाट हामी सामान आफ्नो देशमा ल्यायो भने त्यति बेला हाम्रो सरकारले के गर्छ, भन्सार शुल्क लिन्छ, त्यही बोर्डरमै लिइदिन्छ, त्यो भनेको कस्टम ड्युटी तपाईँको। अर्को त्यसपछि एक्साइज ड्युटी भनेको यहाँ उत्पादन, हाम्रो राज्यभित्रमा उत्पादन हुने सामानहरूमा लगाइने एउटा कर, एक किसिमको कर हो, जुन के गर्छ भने पोल्युसनहरू कन्ट्रोल गर्नको लागि सरकारले लिन्छ। भनेको मानौँ कुनै त्यस्तो उद्योगहरू छ जुन हाम्रो वातावरणलाई प्रदूषण पारिरहेको छ भने त्यस्तो उद्योगहरूमा के गर्छ सरकारले, कर लगाउँछ, एक्स्ट्रा कर लगाउँछ, त्यसलाई हामी एक्साइज ड्युटी भन्छौँ। जस्तै कि इँटा भट्टाहरूले धेरै पोल्युसन गर्छ नि त, त्यति बेला के गर्छ, फ्रीमा त्यसलाई चाहिँ स्वतन्त्र तरिकाले उत्पादन गर्न दिँदैन, त्यसमा कर लगाइदिन्छ। अनि कर लगाएर त्यो वातावरणलाई मिलाउनको लागि सरकारले विभिन्न कदमहरू चाल्छन् त्यो पैसा लिएर है। अब यो एक्साइज ड्युटी भनेको आफ्नो राज्यले यहाँ उत्पादन हुने वस्तु तथा सेवामा लिने गर्छ है। अब यो हामीले डाइरेक्ट ट्याक्स र इन्डाइरेक्ट ट्याक्स जुन हाम्रो टाइप्स अफ ट्याक्स अन्तर्गत पर्थ्यो, यो चाहिँ हामीले बुझे। अब चाहिँ हामी बुझ्छौँ एउटा इन्कम ट्याक्सको बारेमा। मेन भनेको यो हामी पढ्ने भनेको यो च्याप्टरमा चाहिँ इन्कम ट्याक्सको बारेमा पढ्छौँ। अब इन्कम ट्याक्स भनेको के हो भनेको कुनै पनि इन्डिभिजुअल व्यक्ति वा अर्गनाइजेसनहरूको इन्कममा लिने ट्याक्सलाई के भन्छौँ हामी? Income tax. जस्तै यसलाई के भनेको छ, income tax is the tax impose, impose भनेको लगाउनु, अन केमा, on the income of individuals and organization. Organization र इन्डिभिजुअल व्यक्तिको इन्कममा लगाइने ट्याक्सलाई नै हामी के भन्छौँ? इन्कम ट्याक्स है, इन्कम ट्याक्स भन्छौँ। अनि तपाईँलाई थाहा छ यो इन्कम ट्याक्स त लगाइन्छ सरकारले, अनि यो इन्कम ट्याक्स भनेको सरकारको कुन अफिसले लिन्छ है? सरकारको कुन अफिसले चाहिँ इन्कम ट्याक्स लिन्छ भनेको सङ्कलन गर्छ, कुन जिम्मेवार संस्था कुन हो भनेको जिम्मेवार अफिस चाहिँ सरकारको कुन अफिस चाहिँ जिम्मेवार छ ट्याक्स कलेक्सन गर्नको लागि? त हामी के भन्छौँ? आइआरडी, जसको फुल नेम भनेको Inland Revenue Department. Inland Revenue Department. यहाँ के भनेछ, which government's office is responsible for tax collection in Nepal. हाम्रो देशमा चाहिँ ट्याक्स कलेक्सन गर्नको लागि कुन अफिस चाहिँ, सरकारको कुन अफिस चाहिँ रिस्पोन्सिबल छ? IRD, Inland Revenue Department है। अब यति हामीले यो कन्सेप्ट हामी बुझ्यौँ। अनि त्यसपछि अझ हामी अब यो च्याप्टर क्लास 9 को लागि तपाईहरूको लागि चाहिँ यो च्याप्टरमा कति टपिक पढे पुग्छ है, कति टपिक पढे पुग्छ, तपाईँले धेरै पढ्नु पर्दैन। यहाँ चारवटा कुरा मात्रै तपाईँले पढिहाल्नुभयो भने तपाईँको लागि पर्याप्त हुन्छ। अब चारवटा कुरा के के पढ्ने, यहाँ हेर्नुहोस्, चारवटा के के कुरा पढ्ने भने एउटा एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट भनेको एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट, अर्को भनेको ट्याक्सेबल इन्कम, अर्को भनेको ट्याक्स पेबल अर ल्याबिलिटिज, अर्को भनेको नेट इन्कम आफ्टर ट्याक्स। भनेको यो चारवटा कुरा तपाईँले क्यालकुलेसन गर्न यहाँ सिकिहाल्नुभयो भने तपाईँको लागि केही पनि छैन। यो ट्याक्सेसन भनेको धेरै नै सजिलो छ। अब स्टेप बाई स्टेप हामी चारटै कुरा पढ्छौँ है। अब चारटै कुराको अहिले तपाईँको थ्योरिटिकल कन्सेप्ट दिन्छु अनि त्यसपछि न्युमेरिकल पनि हामी गर्छौँ। र सबभन्दा पहिला हामी एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट कसरी क्यालकुलेसन गर्ने र यो के हो है, यो के हो र कसरी क्यालकुलेसन गर्ने। अब सबभन्दा पहिला क्यालकुलेसन अफ एसेसेबल इन्कम, यसमा तपाईँलाई म प्रश्न पार्न सक्छु। यो चाहिँ दुईटा तरिकाबाट चाहिँ क्यालकुलेसन गर्न सकिन्छ। एउटा भनेको टेबल बनाएर पनि क्यालकुलेसन गर्न सकिन्छ र एउटा भनेको डाइरेक्ट यस्तो फर्मुला लेखेर पनि क्यालकुलेसन गर्न सकिन्छ। तर यसमा यो गर्दाखेरि अलिकति हामीलाई झ्याउ जस्तो लाग्न सक्छ, तर यसमा चाहिँ बुझ्न चाहिँ प्रष्ट तरिकाले हामी बुझ्न सक्छौँ है। यो सबभन्दा पहिला अब बुझ्नु पर्यो एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट भनेको के हो। एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट भनेको कुनै पनि काम गर्दाखेरि कामदारले कामदाताबाट भनेको इम्प्लोयरबाट पाउने सम्पूर्ण किसिमको बेनिफिट्स अथवा रेगुलर इन्कमहरूलाई जोड्यो भने त्यसलाई हामी एसेसेबल इन्कम भन्छौँ। भनेको कुनै पनि अफिसमा कुनै व्यक्ति काम गरिरहेछ भने त्यो अफिसबाट जम्मा उसले बेनिफिट कति पायो त्यसलाई नै एसेसेबल इन्कम भनिन्छ है। त यहाँ हेर्नु त अलिकति यहाँ समरीमा छ, Assessable income includes all regular salary components भनेको अल रेगुलर स्यालेरी भनेको रेगुलर रूपमा पाउने स्यालेरी, जुन हामी मन्थली स्यालेरी भन्न सक्छौँ, भनेको रेगुलर रूपमा भनेको कुनै पनि संस्थामा हामी काम गर्दाखेरि रेगुलर रूपमा पाउने के हो त? स्यालेरी। त स्यालेरी सँगसँगै अझै कुरा मन्थली बेसिसमा दिइरहेको छ भने त्यसलाई हामी रेगुलर स्यालेरी कम्पोनेन्ट भन्छौँ। And benefits provided by employer, इम्प्लोयरले दिएको बेनिफिट, जस्तै कि तपाईँले के गरिदिन्छ, अब दसैँ आयो, दसैँमा के गरिदिन्छ, एक महिनाको स्यालेरी बोनस दिइहाल्छ, ल तपाईँलाई बोनस दियो। अनि महँगी आयो, बजारमा महँगी बढ्यो भने महँगी भत्ता दिन सक्छ हैन। अनि त्यसपछि लुगा किन्नको लागि पैसा दिन सक्छ, भत्ता दिन सक्छ। त्योहरू एक्स्ट्रा बेनिफिटमा पर्छ ल, एक्स्ट्रामा पर्छ। एउटा स्यालेरी हुन्छ र एक्स्ट्रा कुराहरू चाहिँ के के दिएको छ त्यो सबैलाई हामी जोड्दाखेरि हाम्रो के हुन्छ, एसेसेबल इन्कम आउँछ है। त अब सबभन्दा पहिला हामीले के बुझौँ कि मानव इम्प्लोइमेन्ट गर्दाखेरि, जब गर्दाखेरि है, इम्प्लोइमेन्टबाट भनेको जबबाट जम्मा कमाउन सकिने सम्भावित कति कति चाहिँ बेनिफिट पाउँछ। एउटा त एउटा एनुअल स्यालेरी हामीले बुझ्नुपर्छ। एनुअल स्यालेरी भनेको एक सालको स्यालेरी, जुन के गर्नुपर्छ हामीले मन्थली स्यालेरीलाई, एक महिनाको स्यालेरीलाई 12ले गुणा गर्यो भने 12 महिनाको स्यालेरी भनेको एक सालको स्यालेरी आउँछ नि त। भनेको मन्थली स्यालेरीलाई 12ले गुणा गरिदिनु, एक सालको स्यालेरी आउँछ। यसलाई हामी के भन्छौँ, एनुअल स्यालेरी। त यहाँ हेर्नु, ध्यान दिएर सुन्नुहोस्, यहाँ एनुअल स्यालेरी भनेको हरेक स्टेपमा तपाईँलाई थाहा हुनुपर्छ एनुअल स्यालेरी भनेको के हो। एनुअल स्यालेरी हामीलाई दुई तिन ठाउँमा काम लाग्छ, त्यही भएर तपाईँ बुझिराख्नुहोस् यो एनुअल स्यालेरी है, एनुअल स्यालेरी नोट गरेर राख्नुहोस्। एनुअल स्यालेरी भनेको मन्थली स्यालेरीमा 12ले मल्टिप्लाई गरिदियो भने एनुअल स्यालेरी आउँछ। भनेको एक महिनाको कमैनी अनि सालभरको कमैनी निकाल्नु छ भने 12ले तपाईँले मल्टिप्लाई गरिदिनुपर्छ, ठिक। अनि त्यसपछि अब के हुन्छ, कर्मचारीलाई के गर्छ, दसैँ खर्च गर्नको लागि पनि अफिसले पैसा दिन्छ। दसैँ खर्च गर्नको लागि पनि अफिसले पैसा दिन्छ। एक मन्थको स्यालेरी हुन्छ, एक मन्थको स्यालेरी वा जति दिएको छ त्यति चाहिँ यहाँ लेख्नुहोस्। तर प्रायः जसो के हुन्छ, एक मन्थको स्यालेरी, एक मन्थ मन्थली स्यालेरी जति हुन्छ नि त्यो चाहिँ एक मन्थको यहाँ राखिदिनुहोस्, ठिक छ। अर्को त्यसपछि डियरनेस अलाउन्स। अब डियरनेस अलाउन्स भन्नाले हामी के बुझ्छौँ, महँगी भत्ता है, महँगी भत्ता बुझ्छौँ। त महँगी भत्ता भनेको हाम्रो लागि के हो भने जस्तै यो महँगी भत्ता, महँगी भत्ता अफिसले नै दिन्छ। महँगी बढ्यो, बजारमा महँगी बढ्यो भने आफ्नो दैनिक जीवन त्यस्तै जीवनयापन गर्नको लागि इम्प्लोइजहरूलाई के गर्छ, महँगी भत्ताको व्यवस्था गरिदिन्छ। महँगी भत्ता पनि यसमा जोड्नुपर्छ। अर्को भनेको क्लोथिङ अलाउन्स। क्लोथिङ अलाउन्स भन्नाले हामी के बुझ्छौँ, इम्प्लोइजहरूलाई के गर्छ, लुगा किन्नको लागि पनि भत्ता दिन्छ। कसले दिन्छ त, अफिसले दिन्छ। त अफिसले दिन्छ भने त्यो भनेको पनि तपाईँको के भयो, इम्प्लोइजहरूको इन्कम भयो, आम्दानी भयो, जुन काम गर्ने व्यक्ति छ त्यसको आम्दानी भयो, त्यो आम्दानीलाई नै जोड्नुपर्छ यहाँ। अनि त्यसपछि अफिसले बोनस दियो, कर्मचारीलाई बोनस दियो, त बोनस दियो भने पनि यो पनि इन्कम हो, यो सबै इन्कम हो उसको। अनि त्यसपछि हामीले अझ के बुझ्नुपर्छ, एउटा contribution to EPF by employer भन्नाले यहाँ के बुझ्छौँ हामी, यदि अफिसले कर्मचारीको लागि चाहिँ इपिएफमा पैसा जम्मा गरिदिएको छ भनेको कर्मचारीको लागि चाहिँ इपिएफमा जम्मा गरिदिएको छ, कसले, इम्प्लोयरले अथवा अफिसले गरिदिएको छ भने यो भनेको पनि इम्प्लोइजको इन्कममै राख्नुपर्छ। अनि यसको एउटा नियम छ है, यसको नियम छ। यसको नियम म के बुझाउँछु, यहाँ हेर्नु, एउटा के हुन्छ, इपिएफ हुन्छ। इपिएफ भनेको इम्प्लोइ प्रोभिडेन्ट फन्ड हुन्छ। अब यो इम्प्लोइज प्रोभिडेन्ट फन्डको हाम्रो देशको नियम अनुसार के छ त, यदि सरकारी कर्मचारी छ भने मानौ एबिसी व्यक्ति, मानौ यहाँ राम छ, अब राम छ भने राम भनेको एउटा सरकारी कर्मचारी छ वा प्राइभेटै कर्मचारी छ, जुन कर्मचारी भए पनि हुन्छ। अनि त्यसपछि एउटा के हुन्छ, अफिस, अफिस, अफिस भनेको राम काम गर्ने अफिस छ एउटा है। अब यो राम काम गर्ने अफिस छ यहाँ। अनि एउटा छ इम्प्लोइ प्रोभिडेन्ट फन्ड, एउटा यो सञ्चय कोष हामी यसलाई भन्छौँ, भनेको कर्मचारी सञ्चय कोष। अब कर्मचारी सञ्चय कोष छ भने अब यसको नियम के छ, यदि सरकारी कर्मचारीहरू हुन्छ भने भन्छ नि सञ्चय कोषमा पैसा काटेर राखिदियो, सञ्चय कोषमा पैसा काटेर राखिदियो। अब यसको मतलब के हुन्छ, जस्तै कि मानौ रामको एनुअल स्यालेरी, अब एनुअल स्यालेरी अघि मैले तपाईँलाई बुझाएको थिएँ। अब एनुअल स्यालेरी, अब रामको एनुअल स्यालेरीमा के गर्छ सरकारले, सरकारले के गर्छ, यसको एनुअल स्यालेरीबाट 10% रुपियाँ काटिहाल्छ। भनेको 10% रुपियाँ काटेर, भनेको एनुअल स्यालेरीको 10% रुपियाँ काटेर अनि इपिएफमा जम्मा गरिदिन्छ। भनेको सरकारले नै अलरेडी काटेर जम्मा गरिदिन्छ, त्यस्तो व्यवस्था छ। अब यहाँ हेर्नुहोस्, मानौ रामको एक सालको 10 लाख इन्कम छ, 10 लाख इन्कम छ भने इपिएफमा कति जम्मा गर्यो रामको काटेर कति जम्मा गरिदियो सरकारले? अब यसको 10% निकाल्दाखेरि तपाईँको कति आउँछ? 1 लाख आउँछ है। अब 1 लाख आउँछ। तर यहाँ हेर्नु त, यहाँ बुझ्नु त कि यदि सरकारले भन्छ तिम्रो पैसा म इपिएफमा जम्मा गरिदिन्छु, त सिधा सिधा कोही मान्दैन, कुनै किसिमको लोभ दियो भने मात्रै मान्छ। त अब यस्तोमा के व्यवस्था गरिदिएको हुन्छ सरकारले? ल तिम्रो स्यालेरीबाट म 1 लाख रुपियाँ काटिदियो भने अब तिम्रो नाममा म पनि तिम्रो नाममा 1 लाख रुपियाँ जम्मा गरिदिन्छु। ल त तिम्रो नाममा जम्मा कति रुपियाँ जम्मा भइदियो त्यो इपिएफमा? 2 लाख। त हेर्नु त एउटा एक्स्ट्रा बेनिफिट आयो कि आएन? भनेको अफिसले पनि यहाँ इम्प्लोइज प्रोभिडेन्ट फन्डमा जम्मा गरिदियो। यस्तो बेलामा यसको स्यालेरीबाट त 1 लाख काट्यो त यसको स्यालेरी थियो, इन्कम अलरेडी जोडिसकेको छौँ, र एक्स्ट्रा कुरा अझै अफिसले कति दिइहाल्यो यसलाई भनेको यहाँ 1 लाख दिएन। यसलाई भन्छौँ हामी के? यसैलाई हामी के भन्छौँ? Contribution to EPF by employer अथवा अफिस। ल अफिस भनेको अफिसले इम्प्लोइज प्रोभिडेन्ट फन्डमा कुनै कर्मचारीको नाममा पैसा जम्मा गरिदियो भने त्यसलाई भन्छौँ हामी contribution to EPF by employer. त इम्प्लोयर छ भने इम्प्लोइको त्यो इन्कममा जोड्नुपर्छ। इम्प्लोइ भनेको काम गर्ने व्यक्ति, यो काम गराउने व्यक्ति भनेको दिने व्यक्ति भनेको अफिसहरू है। अब इम्प्लोइजको के हुन्छ यो इन्कममा जोड्नुपर्छ हामीले। ल अब यति हामीले बुझिसकेपछि, अब यहाँ अझै के छ? यहाँ life insurance premium paid by employer भनेको इम्प्लोयरद्वारा के भएको छ भने लाइफ इन्सुरेन्स पनि तिर्दिएको छ। भनेको काम गर्ने व्यक्तिको लाइफ इन्सुरेन्स पनि कसले? उसको अफिसले नै तिर्दियो है, काम दिने व्यक्तिले नै तिर्दियो। त काम दिने व्यक्ति, त काम गर्ने व्यक्तिको त इन्कम भइहाल्यो, यसको इन्कममा जोड दिनुपर्छ, यसको आम्दानीमा जोड्नुपर्छ। अर्को health insurance premium paid by employer, इम्प्लोयरले नै अब कर्मचारीको हेल्थ इन्सुरेन्स प्रिमियम पनि तिर्दियो। त त्यस्तो बेलामा यो तपाईँको इम्प्लोइजको इन्कम हुन्छ है। अब यो इन्कम सबैलाई यहाँ जोडिदियो भने, यहाँ सबै अमाउन्टलाई जोडिदियो भने यो हाम्रो आउँछ एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट। हेर्नु त कति सजिलो छ है, छ कि छैन? छ। अब यहाँ यसलाई अलिकति समराइज गरौँ। ल अब यसमा हामीले के बुझ्यौँ? एसेसेबल इन्कममा अलिकति फेरि बुझौँ ल, अलिकति हुन्छ है। अब यहाँ हेर्नु, एसेसेबल इन्कम भन्नाले हामी के बुझ्यौँ कि कुनै कर्मचारी कतै काम गर्दाखेरि त्यहाँबाट उसले कति रुपियाँ पायो भनेको टोटल बेनिफिट त्यहाँबाट कति पायो त्यसलाई नै हामी के भन्छौँ? Assessable income, total assessable income. भनेको एउटा स्यालेरी पाउँछ अनि उसलाई दसैँ खर्च दिएको छ भने त्यो दसैँ खर्च पनि त्यसको आम्दानी हो। अर्को डियरनेस अलाउन्स, उसलाई महँगी भत्ता दियो त्यो पनि आम्दानी हो। क्लोथिङ अलाउन्स दियो त्यो पनि आम्दानी हो। बोनस दियो बोनस पनि आम्दानी हो। अनि उसको इम्प्लोइ प्रोभिडेन्ट फन्डमा अफिसले जम्मा गरिदियो त्यो पनि आम्दानी हो। अर्को उसको लाइफ इन्सुरेन्स पनि इम्प्लोयरले तिर्दियो त्यो पनि आम्दानी हो। हेल्थ इन्सुरेन्स इम्प्लोयरले तिर्दियो त्यो पनि आम्दानी हो। यो सबै आम्दानीलाई जोडिदियो भने के आउँछ? Total assessable income. र यहीलाई अब एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट निकाल्नको लागि अब यसलाई हेर्नु त यसरी यहाँ यसलाई के गरेको छ, यहाँ हेर्नु त एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट निकाल्नको लागि यो सबैलाई जोड दिएको छ, एक लाइनले जोडेको छ। जस्तै एनुअल स्यालेरी प्लस दसैँ खर्च plus dearness allowance plus clothing allowance plus bonus plus contribution to EPF by employer plus life insurance premium paid by employer plus health insurance premium paid by employer. त भनेको यो सबैलाई जोड दिनुभयो भने पनि तपाईँको के हुन्छ? एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट तपाईँले क्यालकुलेट गर्न सक्नुहुन्छ। तर मलाई जहाँसम्म लाग्छ यो मेथड भनेको तपाईँलाई सजिलो हुन सक्छ है। तपाईँको बुकमा चाहिँ प्रायः जसो बुकमा यो मेथड नै दिएको छ। यो मेथड जाँदा नि हुन्छ र यो मेथड बनाउँदा नि हुन्छ। यो मेथड बनाउँदा अलिकति प्रश्न हुन्छ कि प्रश्न हुन्छ, त्यस कारणले यो मेथड नै बनाउनु होला। अनि त्यसपछि अझै यसमा अलिकति समरी बुझौँ। यो फर्स्टको त हामीले बुझिसक्यौँ। अब सेकेन्डको, अब यो सबै इन्कमलाई जोडिदियो भने के भनेको छ? These all are added together, To find the total assessable income from employment भनेको अल रेगुलर स्यालेरी कम्पोनेन्ट र benefit provided by the employer सबैलाई जोड दियो भने हाम्रो के भइदिन्छ? एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट आइहाल्छ है। अब त्यसपछि अर्को छ हाम्रो यहाँ this income भनेको assessable income is then use to calculate taxable income भनेको एसेसेबल इन्कम आइसकेपछि त्यही एसेसेबल इन्कम लिएर चाहिँ हामी ट्याक्सेबल इन्कम क्यालकुलेट गर्छौँ। त्यही एसेसेबल इन्कम लिएर ट्याक्सेबल इन्कम क्यालकुलेट गर्छौँ। अनि ट्याक्सेबल इन्कम क्यालकुलेट भइसकेपछि त्यही ट्याक्सेबल इन्कम लिएर हामी ट्याक्स ल्याबिलिटी क्यालकुलेट गर्छौँ। अनि ट्याक्स ल्याबिलिटी क्यालकुलेट भइसकेपछि त्यही ट्याक्स ल्याबिलिटी अब क्यालकुलेट भइसकेपछि त्यो नेट इन्कम आफ्टर ट्याक्स पनि यहाँबाट हामी क्यालकुलेट गर्न सक्छौँ है। त्यो कति सजिलो, गाह्रो त छैन नि त, छैन है। अब त्यसपछि अब अर्को हाम्रो अब यहाँ अझै हामी सेकेन्ड स्टेपमा हामी ट्याक्सेबल इन्कम क्यालकुलेट गर्छौँ। ट्याक्सेबल इन्कम अब चाहिँ हामी सेकेन्ड स्टेपमा ट्याक्सेबल इन्कम क्यालकुलेट गर्छौँ। अब ट्याक्सेबल इन्कमको लागि हामीले के गर्नुपर्छ त? यसमा पनि तपाईँ टेबल अनुसार जानु, त्यो फर्मुला अनुसार चाहिँ बुझ्न अलिकति गाह्रो हुन्छ, अलि हार्ड छ त्यो, अलि बुझ्न गाह्रो हुन्छ, यसको अवस्थाहरू बनाउनु पर्छ, यो चाहिँ त्यसमा चाहिँ अलिकति कन्फ्युजनको बाटो हुन्छ। त्यही भएर अब यहाँ हेर्नु, ट्याक्सेबल इन्कम क्यालकुलेट गर्नको लागि हामी एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट जुन हामी फर्स्ट स्टेपमा क्यालकुलेट गऱ्यौँ नि, त्यसलाई चाहिँ यहाँ ल्याउनुपर्छ, त्यहाँबाट चाहिँ यहाँ ल्याउनुपर्छ। जस्तै कि यहाँ हेऱ्यो नि, यो टोटल छ, टोटल एसेसेबल इन्कम, यसलाई चाहिँ त्यहाँ लेख्नुपर्छ। अब यहाँ लेख्नुपर्छ। अब यसबाट हामीले अब ट्याक्सेबल इन्कम निकाल्नको लागि के गर्नुपर्छ? एसेसेबल इन्कमबाट चाहिँ हामीले सरकारले भने अनुसारको खर्च चाहिँ घटाउन मिल्छ। खर्च कुन कुन खर्च चाहिँ, सबै खर्च चाहिँ घटाउन दिँदैन सरकारले। जस्तै कि तपाईँले मानौ खाना खानुभयो, होटलमा गएर खानुभयो, धेरै घुम्नुभयो होइन, मानौ कुनै देशमा टुर गर्नुभयो, अब त्यस्तो खर्चहरू सरकारले घटाउन दिँदैन। तपाईँको जथाभावी खर्चहरूलाई घटाउन दिँदैन। सरकारले भने अनुसारको सरकारले तोकेछ केही खर्च चाहिँ घटाउन मिल्छ। जस्तै कि अघि तपाईँले इम्प्लोइ प्रोभिडेन्ट फन्डमा तपाईँले जम्मा गरेको पैसा छ नि, त्यो वाला पैसा चाहिँ घटाउन पाउनुहुन्छ, लाइफ इन्सुरेन्सवाला पैसा घटाउन पाउनुहुन्छ, हेल्थ इन्सुरेन्सवाला पैसा घटाउन सक्नुहुन्छ। अझै अझै धेरै छ, त्यस्तो वाला धेरै छ। तर तपाईँको लागि 9 क्लासको लागि चाहिँ 3वटा घटाउने कुरा मात्रै पढिहाल्नु भयो भने पुग्छ, यसभन्दा बढी चाहिँ तपाईँहरूको लागि पर्दैन। सबभन्दा पहिला हामीले के पढ्नुपर्छ? जस्तै कि यहाँ लेस गरौँ, यो इन्कम फ्रम इम्प्लोइमेन्टबाट चाहिँ लेस गर्छौँ। अलेबल डिडक्सन भनेको सरकारले भने अनुसारको मानेको खर्चहरू चाहिँ घटाउन मिल्छ। अब अलेबल डिडक्सनमा ए नम्बरमा हामी के गर्छौँ? Contribution to retirement fund. Retirement fund भनेको अघि प्रोभिडेन्ट फन्डमा हामी जम्मा गरेका थियौँ नि पैसा, त्यो पैसा चाहिँ घटाउन मिल्छ। अघि हामीले त्यो गरेका थियौँ। एउटा कुरा भन्नु त यहाँ तपाईँ भन्नु त, यो इम्प्लोइ प्रोभिडेन्ट फन्डमा चाहिँ तपाईँको नाममा चाहिँ कति पैसा जम्मा भएको छ हेर्नु त। तपाईँको नाममा भनेको तपाईँले 10% अनि अफिसले तपाईँको नाममा 10% जम्मा गरिदियो भनेको जम्मा कति? 20 भनेको 2 लाख, 2 लाख भयो। त एकैपल्ट हामी के भन्छौँ? 10% यताबाट अनि 10% यताबाट, त 10% यताबाट। त डाइरेक्टली त्यस्तो बेलामा हामी के गर्छौँ? यदि सरकार गभर्मेन्टले पनि त्यो इम्प्लोइ प्रोभिडेन्ट फन्डमा जम्मा गरिदिएछ अथवा अफिसले पनि जम्मा गरिदिएछ र तपाईँले पनि त्यति अमाउन्ट जम्मा गर्नु भएको छ भने त्यस्तो बेलामा के गर्नुपर्छ? यहाँ हेर्नु, सबभन्दा पहिला यसमा के गर्नुपर्छ? 1/3 अफ एसेसेबल इन्कम, यो पहिला बुझौँ, त्यसपछि त्यो बुझ्ने। 1/3 of assessable income, 1/3 of assessable income भनेको एक यो जति आएको हुन्छ नि, अब मानौ यहाँ 20 लाख आएको छ, मानौ 20 लाख आएको छ नि, अब 20 लाख छ भने अब 20 लाखको चाहिँ 1/3 निकाल्ने, 1/3 निकालेर यहाँ यो ठाउँमा चाहिँ अमाउन्ट राखिदिनु 20 लाख। अनि त्यसपछि एक्चुअल कन्ट्रिब्युसन भनेको एक्चुअल रूपमा चाहिँ तपाईँको नाममा प्रोभिडेन्ट फन्डमा कति रुपियाँ जम्मा भएको छ। यहाँ हेर्नु त, अघि हामीले के क्यालकुलेट गरेका थियौँ कि तपाईँको नाममा चाहिँ 10% आफ्नो तर्फबाट तपाईँ जम्मा गर्नुहुन्छ अनि 10% चाहिँ अफिसले पनि गरिदिएको छ भने त्यस्तो बेलामा तपाईँको नाममा चाहिँ कति जम्मा टोटल जम्मा भएको छ? 2 लाख। त 2 लाख भनेको के भयो? त मानौ 10% यो भयो, 10% यो भयो, त यो के को त यो तपाईँको एनुअल स्यालेरी अघि थिएन, यो एनुअल स्यालेरी मानौँ 10 लाख थियो त 10 लाखको 10% अनि 10 लाखको यताबाट पनि 10%, त भनेको दुइटैलाई हामी जोडिदियौँ भने कति 20% हुन्छ। भनेको यहाँ 10% 10% दिएको छ भने 20% लिनु, 15% र 15% छ भने त्यस्तो बेलामा 30%। भनेको यस्तो दुवैतर्फबाट इम्प्लोइबाट पनि र इम्प्लोयर्सबाट पनि दुवैतर्फबाट यदि जम्मा भएको छ इपिएफमा भने त्यस्तो अवस्थामा डबल गरिदिने क्या, 10% छ भने 20% गरिदिने, 15% छ भने 30% गरिदिने, 20% छ भने 40% गरेर चाहिँ डबल चाहिँ त्यहाँ रेट लिएर हामी गर्नुपर्छ। जस्तै कि एक्चुअल त अब मानौँ यहाँ 20% भयो, अघि 10% थिएन, त 20% of annual salary, annual salary भनेको हामी कति ल्याएको थियौँ त 10 लाख। अब 10 लाखको 20% निकाल्दाखेरि त्यहाँ टोटल कति आएको थियो 2 लाख, 2 लाख भयो। ठिक। अब यहाँ हेर्नु, यसमा तिनवटा कुरा छ, तिनवटा कुरा 1/3 अफ एसेसेबल इन्कम, मानौ यसको 20 लाखको 1/3 निकाल्यो भने कति आउँछ त 6,66,666.67 आउँछ, यति आउँछ। यो भयो एउटा। अनि अर्को भनेको एक्चुअल भनेको 20% वा जति पर्सेन्ट छ त्यति पर्सेन्ट अफ एनुअल स्यालेरी निकाल्ने। एनुअल स्यालेरी फर्स्ट स्टेपमा हाम्रो फर्स्टै नम्बरमा थियो, त्यो एनुअल स्यालेरीको 20% वा जति भनेको छ त्यति पर्सेन्ट निकालेर अनि त्यसपछि यहाँ आयो। अनि म्याक्सिमम चाहिँ प्रोभिडेन्ट फन्डमा जम्मा गरेको पैसा चाहिँ म्याक्सिमम तपाईँले 3 लाख घटाउन पाउनुहुन्छ। अब 3 लाख घटाउन पाउनुहुन्छ भने म्याक्सिमम यहाँ कति भयो 3 लाख। त अब त्यसपछि यहाँ डब्लुएल छ, डब्लुएलको मतलब के हुन्छ, यो तिनटामा चाहिँ कुन कम छ, which ever is lower, त which ever is lower त 6,66,666.67 छ। अनि त्यसपछि यहाँ कति 2 लाख छ र 3 लाख छ, यो तिनटामा चाहिँ कुन सानो छ त्यो चाहिँ यहाँ घटाउन मिल्ने। त भनेको 2 लाख छ, त 2 लाख चाहिँ यहाँ तपाईँले घटाउन मिल्छ है। अब 2 लाख यो भयो। त प्रोभिडेन्ट फन्डको नियम चाहिँ तपाईँले याद राख्नै पर्छ, यो प्रोभिडेन्ट फन्डको नियम चाहिँ लगाउनै पर्छ ल। अनि त्यो फर्मुला मेथड गयो भने हामी फर्मुला अनुसार गयो भने त्यस्तो बेलामा यो नियम लगाउन अलिकति गाह्रो हुन्छ, त्यही भएर टेबुलर मेथड नै हामी जाउँ है। अनि त्यसपछि बी नम्बरमा हामी अर्को के घटाउन सक्छौँ, लाइफ इन्सुरेन्स प्रिमियम। अब लाइफ इन्सुरेन्स प्रिमियम छ भने अब लाइफ इन्सुरेन्स प्रिमियमको एउटा एक्चुअल हुन्छ। लाइफ इन्सुरेन्स कति चाहिँ तपाईँले लाइफ इन्सुरेन्स गराउनु भएको छ त्यो एक्चुअल यहाँ राख्नुहोस्। लाइफ इन्सुरेन्स कति छ क्वेसनमा दिएको, मानौँ यहाँ 3000को पर मन्थ छ, 3000को पर मन्थ, 3000को पर मन्थ छ भने एनुअल लानु पऱ्यो भने टुवेल्भले मल्टिप्लाई त कति हुन्छ भनेको 36,000। अब 36,000 अनि यसको लाइफ इन्सुरेन्सको म्याक्सिमम लिमिट भनेको हाम्रो कति छ 40,000। यो दुईटामा चाहिँ सानो कुन भयो, which ever is lower, यो दुईटामा सानो कुन छ त 36,000। त्यति बेला हामीले 36,000 चाहिँ यहाँ घटाउन मिल्छ है। घटाउँदाखेरि यो माइनसमा लेख्नुपर्छ, माइनस भनेको ब्राकेटभित्रमा लेख्नुपर्छ, त्यही भएर यहाँ हेर्नु त माइनस ब्राकेटमा लेखेको छ, त माइनस भनेको ब्राकेटभित्र लेख्नुपर्छ। अर्को त्यसपछि हाम्रो हेल्थ इन्सुरेन्स प्रिमियम। अब हेल्थ इन्सुरेन्स प्रिमियम छ भने अब हेल्थ इन्सुरेन्स प्रिमियममा हेल्थ इन्सुरेन्सको पनि एक्चुअल हुन्छ, एक्चुअल भनेको जति छ त्यति लिने। अब पर मन्थमा छ भने पर मन्थलाई मल्टिप्लाई टुवेल्भले गरिदिने, त्यति आइहाल्छ। यदि एनुअल छ भने एनुअल दिएकै छ भने डाइरेक्ट एनुअल लेखिदिने। अनि त्यसपछि म्याक्सिमम लिमिट भनेको यसको 20,000 छ, यो दुइटामा which ever is lower, त which ever is lower मानौँ यो मानौँ 25,000 छ, मानौँ 25,000 एक्चुअल छ, यो दुइटामा हामी तुलना गर्दाखेरि दुइटामा सानो कुन छ त 20,000, त 20,000लाई यहाँ लेखिदिन्छौँ अनि यहाँ घटाउँदाखेरि घटाइदिन्छौँ है। अब यो दुइटामा चाहिँ अब 25,000 र 20,000मा कुन सानो छ त 20,000, त 20,000 यहाँ लेखिदियौँ। अनि त्यसपछि के गर्ने, अब यो एसेसेबल इन्कमबाट यो, यो र यो तिनवटा चाहिँ अब घटाइदिने। अनि तिनवटा घटाइदिँदाखेरि अब हाम्रो ट्याक्सेबल इन्कम आइसक्यो। अब ट्याक्सेबल इन्कम यो एसेसेबल इन्कमबाट यो तिनवटा कुरा घटाइदियो भने हाम्रो ट्याक्सेबल इन्कम आउँछ है। अनि त्यसपछि एउटा नियम अझै के छ यहाँ नोटमा छ, if contribution to social security fund, यदि यहाँ प्रोभिडेन्ट फन्ड नदिएर, अब यहाँ प्रोभिडेन्ट फन्ड यहाँ इपिएफ नदिएर तपाईँको के दिया छ, सोसल सेक्युरिटी फन्ड दिया छ। सोसल सेक्युरिटी फन्ड दिया छ भने त्यति बेला चाहिँ यो दुईटा चरण चाहिँ सेम हुन्छ। दुईटा भनेको 1/3 अफ एसेसेबल इन्कम यो र एक्चुअलमा जति पर्सेन्ट छ यो सेम हुन्छ। अनि त्यसपछि म्याक्सिमम लिमिट भन्नाले यहाँ चाहिँ यो चाहिँ के भइहाल्छ, 5 लाख भइहाल्छ। यसको ठाउँमा चाहिँ म्याक्सिमम लिमिट 5 लाख हुन्छ है। ठिक छ, ओके। अब चाहिँ हामी लास्ट चरण भनेको सेकेन्ड लास्ट जुन हाम्रो छ थर्ड स्टेपमा calculation of tax payable or liability, tax payable or liability। अब ट्याक्स पेबल अर ल्याबिलिटीको तपाईँले के गर्नुपर्छ, यो स्ल्याब चाहिँ लर्न गरिराख्नुपर्छ। अब स्ल्याब चाहिँ यहाँ के गर्नुपर्छ, लर्न गरिराख्नुपर्छ। अब यहाँ हेर्नु, आम्दानी चाहिँ यदि इम्प्लोइमेन्ट गरेर चाहिँ आम्दानी भएको छ भने त्यो इम्प्लोइमेन्टबाट कमाएको पैसा, अब कमाउने व्यक्ति भनेको दुई किसिमको हुन्छ, एउटा इन्डिभिजुअल व्यक्ति र एउटा भनेको कपल व्यक्ति। कपल भनेको जोडी जसलाई भन्छौँ विवाहित, अब एउटा अविवाहित र एउटा विवाहित। त इन्डिभिजुअल र कपल छ भने कपलको लागि छुट्टै हामीले क्यालकुलेसन गर्छौँ र इन्डिभिजुअल व्यक्तिको लागि छुट्टै क्यालकुलेसन गर्छौँ। अब इन्डिभिजुअल छ भने अब इन्डिभिजुअल व्यक्ति for individual income from employment, अब इन्डिभिजुअल व्यक्तिले इम्प्लोइमेन्टबाट कमाएको पैसा छ भने उसको ट्याक्स क्यालकुलेट गर्दाखेरि अब ट्याक्स ल्याबिलिटी भनेको सरकारलाई हामी कति रुपियाँ चाहिँ ट्याक्स तिर्ने त्यो क्यालकुलेसन गर्छौँ। सरकारलाई कति रुपियाँ ट्याक्स तिर्ने भने फर्स्टमा हाम्रो के हुन्छ, फर्स्टमा यसको इन्डिभिजुअलको गर्दैछौँ भने फर्स्ट स्ल्याब भनेको 5 लाख, अब 5 लाखमा 1% लाग्छ उसलाई। अब त्यसपछि नेक्स्ट भनेको 5 लाखभन्दा अझ उसको बढी छ 2 लाखसम्म, अझ 2 लाखसम्म बढीमा चाहिँ 10%, अनि त्यसपछि अझ 3 लाख, यो 2 लाख, अनि भनेको यो 5 लाख र 2 लाख 7 लाख पुग्यो। अब 7 लाखभन्दा अझै बढी हुन्छ 3 लाखसम्मको इन्कममा फेरि 20% दिनुपर्छ। अनि नेक्स्ट अब 10 लाख छ त 10 लाखको 30%, अनि 30 लाखको 36%, अनि 50 लाखभन्दा बढी जति पनि इन्कम उसको छ भने त्यसमा चाहिँ 39% उसको लाग्छ है, 39% उसको लाग्छ। अनि त्यसपछि यसैमा अब यसमा कपल छ, कपलको इन्कम फ्रम इम्प्लोइमेन्ट छ भने त्यस्तो अवस्थामा हामी के गर्छौँ त फर्स्टमा चाहिँ 6 लाख, अब यहाँ हेर्नु यसमा 5 लाख थियो, यसमा 6 लाख, 6 लाखको 1%, अनि रेट चाहिँ यो सेम छ है, रेटको अर्डर चाहिँ सेम हुन्छ। अनि त्यसपछि यो 6 लाख, अनि 2 लाख, 3 लाख, अनि त्यसपछि यहाँ तपाईँको 9 लाख, अनि त्यसपछि तपाईँको यहाँ कति हुन्छ यो 30 लाख, अलिकति यहाँ टाइपिङ मिस्टेक छ, अब 30 लाख हुन्छ। यो 30 लाख छ भने नेक्स्ट 30 लाख, अनि त्यसपछि एबोभ 50 लाख। त यसरी चाहिँ हामीले के गर्न सक्छौँ, ट्याक्स ल्याबिलिटीको स्ल्याब चाहिँ यो जानिराख्नु, यसमा चाहिँ अहिले केही हामी गर्दैनौँ, यसमा जानिराख्ने कुरा मात्रै हो। यसमा हामी चाहिँ क्लासमा चाहिँ सोल्युसन गर्दाखेरि त्यति बेला हामी यो मजाले बुझाउँछौँ। यो चाहिँ अहिले चाहिँ तपाईँ के गर्नुहोस्, यो स्ल्याबहरू चाहिँ मात्रै लर्न गरेर राख्नुहोस्। अनि त्यसपछि नोटमा यहाँ के छ, 1% is social security tax। यहाँ हेर्नुहोस्, जुन फर्स्ट स्ल्याबको यो जुन छ नि यो अब मानौँ इन्डिभिजुअल व्यक्ति छ भने उसलाई सोसल सेक्युरिटी ट्याक्स 1% लाग्छ, तर कतिसम्मको इन्कममा 5 लाखसम्म। त 5 लाखसम्ममा चाहिँ इन्डिभिजुअल व्यक्तिलाई 1% जुन कर लाग्छ त्यो करलाई हामी के भन्छौँ, सोसल सेक्युरिटी ट्याक्स है। 1% भनेको सोसल सेक्युरिटी ट्याक्स। यो कपालको छ भने 6 लाखमा लाग्ने 1% जुन छ नि यो, यसलाई भन्छौँ हामी सोसल सेक्युरिटी ट्याक्स है। अनि त्यसपछि अझै छ, अझै एउटा कुरा यहाँ नोट गर्नुपर्ने, तर तपाईँलाई काम लाग्छ यो पनि। If income from business and investment छ, यदि यो पैसा कमाएको चाहिँ इम्प्लोइमेन्टबाट छैन, यदि बिजनेसबाट छ, जबबाट छैन है, भनेको बिजनेस वा इन्भेस्टमेन्टबाट लगानी गरे र चाहिँ आम्दानी कमाएको छ भने त्यस्तो अवस्थामा यो 1% सोसल सेक्युरिटी ट्याक्स छ नि, यो 1% त्यो बिजनेसबाट कमाएको र इन्भेस्टमेन्टबाट कमाएको पैसा छ भने त्यसमा चाहिँ यो कर लाग्दैन, 1% रिबेट हुन्छ, भनेको छुट हुन्छ। 1% चाहिँ उनीहरूलाई बिजनेसवाला र इन्भेस्टमेन्टवालालाई चाहिँ कर लाग्दैन। ल, अब यति हामीले बुझ्यौँ। अब यहाँ हेर्नुहोस्, आजको क्लासमा हामीले के हेऱ्यौँ, ट्याक्सेसनमा पर्ने केही बेसिक कन्सेप्टमा तपाईँको केही डिफिनेसनहरू हामी पढ्यौँ। अनि त्यसपछि यसमा फर्स्ट स्टेप भनेको एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्टको लागि चाहिँ पढ्यौँ। अर्को त्यसपछि हामी पढ्यौँ ट्याक्सेबल इन्कम क्यालकुलेट गर्न चाहिँ पढ्यौँ। अर्को भनेको ट्याक्स ल्याबिलिटी क्यालकुलेसन गर्नको लागि चाहिँ यो रुल पढ्यौँ। आजको लागि हामी यति नै राख्छौँ। यदि तपाईँलाई यो भिडियो मन परेको छ भने लाइक, सेयर र कमेन्ट गर्न चाहिँ नबिर्सिनुहोला। आजको लागि यति नै। हस्त, धन्यवाद।